हैन? हिन्दू धर्म मान्नेहरूको घर आँगन सबै ठाउँमा तुलसी रोपिएको हुन्छ हो। तुलसाको बोट भन्छ नि हैन, तुलसाको बोट। भगवान विष्णुको पूजा बिना तुलसीको अधुरो हो है, अपुरो भन्छ, अधुरो भनिन्छ। बिना तुलसीले प्रसाद ग्रहण हुँदैन विष्णु भगवानको है। र म एउटा सर्ट स्टोरी भन्न गइरहेको छु तुलसीको बारेमा। तुलसी पूर्व जन्ममा वृन्दा नामकी केटी थिइन् है। उनको विवाह राक्षस जालन्धरसँग बिहे भएको थियो। सबैहरूलाई थाहा भएकै हो, यो पौराणिक कथा हो हैन। जालन्धरसँग बिहे हुँदाखेरि अनि वृन्दा चाहिँ एउटा पतिव्रता नारी थिइन् है। उनको पतिव्रताकै कारणले जालन्धरले पृथ्वीलोक होस्, स्वर्गलोक होस् हैन, जुन पनि जहाँ पनि उसले विजय प्राप्त गरेको थियो, त्यो पनि वृन्दाको पतिव्रता धर्मको कारणले है। अनि एक दिन उसले सबै ठाउँमा विजय प्राप्त गर्दा गर्दै शङ्कर भगवानसँग पनि उसको युद्ध छिडेछ हैन। त्यो युद्धमा हुन पनि जालन्धर चाहिँ शङ्कर भगवानकै तेज थियो है, शङ्कर भगवानकै रिस क्रोधको रूपमा उसको जन्म भएको थियो। अनि दुवैजनाको चाहिँ लडाइँ झगडा हुँदाखेरि टक्कर हुन्थ्यो कि, अनि त्यसमा चाहिँ जति गर्दा पनि शङ्कर भगवानले पनि जालन्धरलाई जित्न सकेन है। अनि अब यो कुरा त हलचल भयो देवताहरूमा कि शङ्कर भगवानले पनि जालन्धरलाई मार्न सकिरहेका छैन हैन। अनि सबैजना गए विष्णु भगवान लिएर, अब कसरी जालन्धर मर्ला, जति गरे पनि नहुने, जालन्धरलाई कसैले पनि जित्न नसक्ने। त्यसपछि विष्णु भगवानले भन्नुभयो, वृन्दा त मेरै भक्त हुन्, उनले विष्णु भगवानकै पूजा गरेकी थिइन्, त्यही भएर उनको पतिव्रता धर्म पनि एकदमै राम्रो थियो, ठुलो थियो। अनि उनले वृन्दाको सतीत्व भङ्ग गरेर मात्र जालन्धरलाई शङ्कर भगवानले जितेका थिए। विष्णु भगवानले पतिव्रता धर्म नष्ट गर्दाखेरि मात्र उनको जालन्धरको त्यो भयो। त्यसपछि रिसले वृन्दाले विष्णु भगवानलाई श्राप दिएकी थिए कि तपाईँ पाषाण भनेको ढुङ्गा बन्नुहोस्। त्यसपछि विष्णु भगवानले पनि वृन्दालाई श्राप के दिनुभयो त, तिमी पनि एउटा पौधा भन्छ नि बिरुवाको रूपमा अवतार लिनु। त्यो बिरुवा नै वृन्दा मरेपछि उसको जुन यो खरानी थियो नि, डेड बडीबाट खरानी जुन भयो, त्यो खरानीबाट तुलसीको जन्म भएको थियो है। त्यसपछि नै तुलसी र शालिग्राम भगवानको पछिबाट विवाह पनि भएको थियो है। तुलसी र शालिग्रामको, विष्णु भगवानको शालिग्रामको अवतारमा तुलसीको बिहे भएको थियो है। र त्यसैले जुन पनि पूजा होस् विष्णु भगवानको, सबैमा तुलसी बिना भगवानको पूजा अधुरो हुन्छ है। तुलसी एउटा औषधीय बोट बिरुवाको पनि रूप हो, त्यो अब पल्लवी म्यामले भन्नुहुन्छ तुलसीको साइन्टिफिक रिजन, मैले चाहिँ पौराणिक कथा भने। ल तपाईँहरूले पनि सुन्नुभयो होला, अब मसँग जे त्रुटि भयो त्यो माफ गर्नु है। ल त हस्, धन्यवाद।